खोला घुम्न आएको छौँ हामी चाहिँ आज। अहिले दिदी बहिनीहरू रमाइलो गर्दै। पहिला चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ हामी फ्रीमा आउनु पर्थ्यो, अहिले चाहिँ हामीले 20 रुपियाँ तिरेर यो विरे खोला झरना हेर्नु हामीले 20 रुपियाँ टिकट काटेर आउनुपर्छ। त्यो रमाइलो छ, सबैजना आउनु होला। मलाई यहाँ चाहिँ झरना, यहाँको वातावरण नै हावा पनि एकदम राम्रो छ। यहाँको झरना चाहिँ एकदमै राम्रो छ, जसमा हामीले सबैले आएर टिकटक भिडियोहरू बनाएर युट्युबहरूमा हालेको देख्दाखेरि सबैलाई आउन मन लाग्छ। र एक हाम्रो यो चाहिँ मनमा जति नै पीडा भए पनि यो विरे खोला झरनाभित्र प्रवेश गरिसकेपछि चाहिँ सबैलाई आनन्द मिल्छ। धन्यवाद।
एकदम इन्जोय होइन, किनकि यहाँ अहिले पहिल्यैदेखि आउन यस्तो रहर थियो होइन, तै पनि आउन पाएको थिएन। आफ्नै घर यता भए पनि होइन, आउन पाएको थिएन। अब आज आउन पायौँ, खुसी लाग्यो होइन। आज पनि यस्तो टाइम मिलाएर यो बेलुका बेलुकातिरै भयो होइन। अहिले अलिक चिसो टाइपको छ होइन, तै पनि हामी इन्जोय गरिरहेको छौँ, किनकि हाम्रो बिरे खोला हो नि त, त्यही भएर यस्तो लाग्छ कि अब आफ्नै गाउँठाउँ होइन, अब आफू त गएको छैन नि त, त्यसपछि यस्तो जान मन लाग्ने कि यो यसको लागि पनि त्यो दसैँमा घर जाम जाम जस्तो लाग्ने कि यो बिरे खोलाको लागि मान्छेहरू कति टिकटक भिडियो बनाउँछन्, कति मान्छेहरू कति भाइरल भएको छ। यो पुरै यो हाम्रो के अरे बाजुराको सान जस्तै हो होइन, पर्यटकीय स्थल जस्तै भइसक्यो अहिले। अहिले टिकट सिस्टम पनि छ यहाँ, हरेक कुरा आर्थिक रूपले हरेक कुराले अगाडि बढिरहेको छ होइन। यही हो हाम्रो। अनि धेरै अनि अहिले चाहिँ हाम्रो किनकि यो सदरमुकामभन्दा नजिक भएको कारणले होइन त्यो यति फेमस छ कि होइन, मान्छेहरू जो पनि बुढापाकादेखि लिएर यहाँ आउन सक्छन्। अनि त्यही भएर यहाँ यस्तो रमाइलो छ, टिकटक सिकटक बनाउने अनि रमाइलो गर्ने, मनलाई शान्त बनाउने यो क्षेत्र हो होइन। हामी पनि आयौँ, हजुरहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। नमस्ते।
यो बिरे खोलामा चाहिँ हामीलाई घुम्ने धेरै ठुलो धोको थियो होइन। यो तिहारको म चाहिँ धनगढी बस्छु, यो तिहारको अवसरले म चाहिँ माइती घरमा आएको छु, त्यही भएर मलाई पनि धेरै घुम्न रहर थियो, त्यही भएर म घुम्न आएँ। आज खै रमाइलो हुन्छ भन्ने लागिरहेछ।
फर्स्ट टाइम हो, म उतै धनगढीमै बस्छु, आज फर्स्ट टाइम हो मैले के अरे यहाँ घुम्न आएको, फर्स्ट टाइम हो।
धेरै आउँथ्यो क्या साथीहरूले फेसबुकमा हालेको यताउति देख्थेँ कि, त्यही भएर मलाई पनि धेरै रहर लाग्थ्यो। आज चाहिँ आएँ। मेरो चाहिँ यो आफ्नै बाजुरा जिल्लामा रहेको यो झरना चाहिँ एकदम राम्रो रमाइलो छ, तपाईँहरू पनि घुम्न आउनु होला, रमाइलो छ, घमाइलो छ।
अब यस बिरेखोला झरना व्यवस्थापन समिति छ। यसमा चाहिँ अब नगरपालिकाको कार्यविधि अनुसार 2078 को कार्यविधि अनुसार एउटा व्यवस्थापन समिति बनाएको छ। त्यस व्यवस्थापन समितिको चाहिँ म चाहिँ व्यवस्थापक हो। यस झरनामा चाहिँ अनि यो बडीमालिका नगरपालिकाभित्रको मात्र नभएर अन्य अरू बाहिर जिल्ला अछाम, बझाङ, डोटी, धनगढी, कहिलेकाहीँ त अब काठमाडौँसम्मको मान्छेहरू पनि यहाँ घुम्नको लागि आउँछन् यस क्षेत्रमा। अब यो टिकटको व्यवस्था गरेको त लगभग 3 वर्ष भइसक्यो। अनि यो चाहिँ प्रत्येक वर्षको असारदेखि कार्तिक मसान्तसम्म चाहिँ हामीले टिकट काट्ने गर्छौँ। हिउँदमा चाहिँ अब किनकि अब मङ्सिर पुसतिर चाहिँ झरना अलि कम हुने र अनि पर्यटक यो क्षेत्रमा पनि अब घुम्नका लागि मान्छेहरू अलिक कम आउने हुँदाखेरि चाहिँ हामीले बन्द गरेका छौँ। त्यही भएर चाहिँ अनि अब जब असार साउन भदौतिर चाहिँ एकदम धेरै अत्याधिक रूपमा आउँछन् कि यहाँ पर्यटकमा दिनमा 400-500 जनाहरू चाहिँ यहाँ दैनिक रूपमा यो क्षेत्र भ्रमण गर्छन् भन्यो भने अब हिजो आजको यो असोज महिनामा भरिमा पनि कम्तीमा मिनिमम 50 देखि 100 जना मान्छेले चाहिँ दैनिक रूपमा चाहिँ यहाँ भ्रमण गरिराखेका छन्। यो 20 रुपियाँको टिकटले चाहिँ अब कतिपयसँग चाहिँ अब कहिलेकाहीँ अब झर्किनु पर्ने, चर्को बोल्नु पर्ने पनि छ यो 20 रुपियाँले गर्दाखेरि होइन। किन यो खोलाको टिकट काट्ने, अनि यो खोला त आफै बनेको हो, यहाँ के व्यवस्था छ के छ भनेर चाहिँ अब कसै कसै अब धेरै जस्तो व्यक्तिहरूबाट चाहिँ यस्ता गुनासोहरू आउँछन् भने अब कसैहरूबाट चाहिँ यो चाहिँ एकदम राम्रो व्यवस्था गरेको हो, यो त सही हो, यो 20 रुपियाँले पनि भोलि यहाँको धेरै व्यवस्था गर्न सकिन्छ, अझै यसको संरक्षण गर्न सकिन्छ भन्ने पनि यस्ता सवालहरू पनि आउँछन् हामी कहाँ। झरना यसले गर्दाखेरि चाहिँ यहाँनिरको अब यो यहाँनिरको झरना अब यो होटल मात्र नभएर वरपरका होटलहरूमा पनि, यहाँदेखि रापको बजारसम्मका होटलहरूमा पनि अब धेरै राम्रो भएको छ, फाइदा भएको छ। किनकि धेरै मान्छे आयो भने एउटा होटलमा मात्र सम्भव हुँदैन नि त, अर्को अर्को होटलमा पनि जाने गर्दाखेरि एकदम राम्रो भएको छ। यसले गर्दा चाहिँ अब यो झरनाकै कारणले पनि यहाँनिरको व्यवसाय पनि एकदम राम्रो फस्टाएको छ। अब बर्खातिर त एकदम राम्रो नै छ। यहाँको स्थानीय सरकारले चाहिँ विशेष गरी चाहिँ यहाँको अब स्थानीय सरकारको चाहिँ विशेष ध्यान जाओस् भन्ने चाहिँ म चाहन्छु। किनकि हामी अब अहिले त यो सामान्य यो गोरेटो बाटो मात्र बनाएको छ होइन, हरेक वर्ष चाहिँ अब यो झन्डाहरू मात्र दिएर त्यो मात्र गरेर चाहिँ अब हामीले कतिपय अब ठुल्ठुलो मान्छेहरू आयो भने अब यो टिकट के व्यवस्था गरेको छ, के छ यहाँ व्यवस्थित छ कि छैन, यो 20 रुपियाँले के गर्छ भन्ने जस्ता प्रश्न आउँदाखेरि चाहिँ हामीलाई उत्तर दिन पनि गाह्रो हुन्छ क्या। किनकि अब सामान्य गोरेटो बाटो मात्र छ अनि त्यहाँ अलिअलि त्यो झन्डा सन्डा फरफराएर उ गरेर अनि यहाँ पैसा उ गर्ने अनि पैसा लुट्ने जस्तो काम गर्ने रहेछन् भनेर पनि अब हामी कहाँ त्यस्तो आउँछ। अब हामी के भन्छौँ भन्दाखेरिमा अब त्यस्ता प्रश्नहरू आयो भने चाहिँ अब यहाँको समिति, यो झरना समिति अनि नगरपालिकाले चाहिँ अब यो जुन सिस्टम बनाएको छ सिस्टम अनुसार हामी पनि पर्सेन्टले बसेका हौँ काम गर्नलाई होइन। हामी पनि अब मजदुरी जस्तै बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म बस्छौँ भनेर चाहिँ अब यस्तै टार्ने काम गरेको छ। विशेष गरी स्थानीय तहलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हरेक वर्ष आउने बजेटले होइन यस बिरेखोला क्षेत्रमा पनि अझ यो वर्षभन्दा अर्को वर्ष अझै केही नयाँ नयाँ कुराहरू त्यहाँ थपिदियो भन्यो भने होइन, जस्तै मान्छेले वा के अरे टाढा टाढाको मान्छेले पनि ए यो झरना मात्र नभएर अन्य अन्य पनि यो बनाएको रहेछ, ठिकै त हो नि, 20 रुपियाँको टिकट काट्न यो केही रहेनछ भन्ने जस्तो बनाइदियोस् भन्ने चाहिँ चाहन्छु। धन्यवाद।